मलाई चाहिँ ज्ञानेन्द्रले सकेन, यस्ताले के सक्छ भन्दैछन् हैन। शेरबहादुरको एउटै अभिव्यक्तिले उनको वैचारिक धरातल के छ भन्ने कुरा नाङ्गो भएको छ, तर यतातिर कोही छलफल गर्दैन। हाम्रो शेरबहादुर दाई अब अगाडि बढे, अब केही हुन्छ भने अब हुन्छ भन्छ। अब इससे आगे मैं क्या कहूँ। उनको चुनौती छ सरकारसँग, उनी प्रहार गरिरहेछन् ज्ञानेन्द्रलाई। के तालमेल नै मिल्दैन यसमा, गुड्डी हाँकेर हुन्छ, फुर्ती लाएर हुन्छ
भदौ 23 गते भाग्ने हेलिकप्टर रेडी गर्नु, बालेनले हामी तिमीहरूलाई छोड्दैनौँ भनिसकेर आन्दोलनको घोषणा गरिरहेछन् नि अहिले।
भने त फेरि क्षति हुने भयो।
क्षति
सत्य कुरा के हो भने यिनीहरू चाहिँ आइजीलाई फेर्न चाहन्छन् र आइजीभित्रका आन्तरिक कुराहरू त्यही मान्छेले बाहिर ल्याइदिन्छ र त्यसको मुखौटो चाहिँ खगेन्द्र सुनार हो। यति हो कुरा। प्रचण्ड जस्तै जनयुद्धका नायक हुन् त रवि लामिछाने, बालेन शाहहरू।
त्यो होइन।
अहिले प्रचण्डलाई पनि त्राइमाम छ होइन, छोरी पक्र्ने, बुहारी पक्र्ने, आफै के हुने छ भने अनि रवि लामिछाने पो को हुन् र त्यो नआओस् त। शेरबहादुर हिजो त्यहाँबाट आए, एउटा भङ्ज्या कराए जस्तो कराउँदै थिए, एउटा भङ्ज्या चाहिँ छतमा कराए जस्तो गरेर दारा किट्दै थिए। त्यसको के अर्थ छ, के औचित्य छ?
श्रीमतीलाई चाहिँ उनले छोडेर उनी मात्रै आए भनेपछि श्रीमती चाहिँ पक्राउ खान्छन् भन्ने डरले नै हो त्यस्तो स्थिति।
त्यहाँ पुग्छ होला आधार।
5500 कार्यकर्ताका बिचमा उनले सम्बोधन गर्ने।
अब यस्ता छाडा अराजक नाङ्गाहरूले के गर्लान् के नगर्लान् भन्न सकिन्छ र?
ललिता निवास मुद्दामा सर्वोच्चले माधव नेपाल र बाबुराम भट्टराईसँग चाहिँ जवाफ मागेको छ।
उनीहरू त झन् नजन्मिँदै आज दर्ता गर्ने भनेको हो क्यारे, हिजै फुटिसके उनीहरू। वैचारिक भए पो एकता हुन्छ, स्वार्थ भएपछि कसरी एकता हुन्छ? अब ज्ञानेन्द्रमाथि जाइ लागे, अब के सरोकार छ ज्ञानेन्द्रसँग? उनीहरूले त्यो गर्दा हुन्छ भने ज्ञानेन्द्रले पनि एउटा प्रयास गरेका थिए टेकओभरको रूपमा, त्यो गलत थियो भन्ने कुरा उनको अहिलेको नियतिले देखाउँछ। त्यो पनि असफल भयो भनेपछि यहाँ ज्ञानेन्द्र के विषय भयो? ज्ञानेन्द्र थपकन मान्छे मार्नुको सट्टा झोली तुम्बी बोकेर चाहिँ नागार्जुनतिर लागे। किशोरै श्रेष्ठलाई उनीहरूले आज धरपकड गर्न खोजेको हो र होइन, मर्छु भन्ने पनि थाहा छैन, काल पर्खिने कुरा पनि छैन। बरु किशोर श्रेष्ठ कि धर्मपत्नी चाहिँ भयङ्कर रहेछन्। स्वर्णिम वागले हार्वर्ड पढेको भन्थे होइन यिनीहरू, देखिएन त हार्वर्ड अब अहिले आएर। उनकी श्रीमती परिन् भने म भन्न सक्दिनँ, शेरबहादुर त्यो काण्डमा पर्दैनन्। सायद शेरबहादुरलाई त्यति सजिलै गिरफ्तमा लिन सम्भव छैन, त्यो म भन्न सक्दिनँ, तर उसको विभाजन अवश्यम्भावी छ भनेको छु।
फुट्छ काङ्ग्रेस अब। रवि लामिछाने किन त्रासमा छन् अहिले, यसलाई कसरी लिनुहुन्छ?
होइन, अब प्रतिशोध हुन्छ नि त। शेरबहादुरको आगमनले एउटा झल्को दियो त्यहाँ। अब यो प्रवृत्ति चाहिँ क्रमशः अगाडि बढेर जान्छ र जसले हिजो जे गरायो त्यो अब कोपितमा पर्ने पालो भयो, त्यो त घातक भयो, त्यसले त तर्साउँछ नि त। रवि लामिछानेले तर्साउँदैन। दक्षिण अफ्रिकामा राजदूत भएर आएको पूर्व राजदूतसँग टक गरिरहेको थिएँ, यति अराजक र अस्तव्यस्तता छ अरे त्यो दक्षिण अफ्रिकामा, कुनै पनि विदेशी नियोगहरू लुटिनबाट बचेका छैनन् अरे। त्यसमा हाम्रो नेपाली राजदूतावास पनि परेको छ। त्यो कुरा उनीहरूले देशवासीलाई भनेकोसम्म छैन। यो हदमा लुटाइ हुँदो रहेछ त्यो देशमा। अहिले के को रोदन हो त यो? के सोचे थिएँ मैले, के भयो अहिले?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, देउवा स्वदेश फर्किएर पहिलो सम्बोधन पनि आक्रामक ढङ्गको देखा पर्यो। वास्तवमा देउवा फर्किनुलाई र फर्किसकेपछि दिएको त्यो अभिव्यक्तिलाई विभिन्न कोणबाट मानिसहरूले चर्चा गरिरहेका छन्। डाक्टर साहबले चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यो जसरी चाहिँ हो हल्ला, फर्किने नफर्किने, रेड कर्नर, सम्पत्ति शुद्धिकरण, उनको भग्नावशेषयुक्त दरबारमा चाहिँ म्याद टाँसेको लगायतका दुष्प्रचारहरू भएका थिए, त्यसबाट हामी कोपित भएका हौँ। यो कुनै त्यस्तो विषय जस्तो लाग्दैन। एउटा नेपाली जो संयोगले यो देशको नेता पनि रह्यो, पाँचचोटि प्रधानमन्त्री पनि भयो, त्यो बाहिर 5 महिना बस्यो, फर्केर आयो, के कुरा हो र भने नि मलाई यस्तोमा किन गोर्खा अल्मलिन्छ मैले नै बुझिनँ के।
अब मलाई चाहिँ राजा ज्ञानेन्द्रले सकेनन् फसाउन, अरू कसले सक्छ भनेर धम्की दिए उनले। उनी केमा डराइराखेका छन् र उनको त्यो अभिव्यक्ति कसरी लिने?
होइन, यहाँ प्रोपागेन्डा थियो नि त, रेड कर्नर, सम्पत्ति शुद्धिकरण, एयरपोर्टमा आउने बित्तिकै धरपकड, त्यसो भन्थ्यो नि त यहाँको मूर्खहरू। त्यसलाई जवाफ दिएको उसले, त्यो नै आवश्यक थिएन। मैले नै भनेको थिएँ यो सब केही पनि हुँदैन। रेड कर्नरका निश्चित नियमहरू छन्, त्यस अन्तर्गत शेरबहादुरको काण्ड पर्दैन। उनकी श्रीमती परिन् भने म भन्न सक्दिनँ, शेरबहादुर त्यो काण्डमा पर्दैनन्। त्यसपछि यहाँ आउने बित्तिकै धरपकड भन्थे, त्यो मैले हुँदैन भनिदिएको थिएँ, त्यो भएन। अब केही त्यस्तो छ भने राज्यले कदम चाल्न सक्छ। जस्तो किशोरै श्रेष्ठलाई उनीहरूले आज धरपकड गर्न खोजेको हो र आखिरी यही बिचमा पनि 6 महिना पर्खिनु पर्यो, त्यसको एउटा प्रक्रिया हुन्छ नि त। त्यो नबुझेर यस्तो भएको छ। यी सब मैले विषयवस्तु हुन् जस्तो लाग्दैन। दुर्भाग्य के भने हामी यस्तै कुरामा अल्मलिन्छौँ, म छक पर्छु।
तर श्रीमतीलाई चाहिँ उनले छोडेर उनी मात्रै आए भनेपछि श्रीमती चाहिँ पक्राउ खान्छन् भन्ने डरले नै हो त्यस्तो स्थिति।
त्यहाँ पुग्छ होला आधार, किन उनलाई चाहिँ, किनभने उनी धेरै नै भ्रष्ट, विकृत र बदनाम महिला हुन् तिनी। अब उनलाई थाहा छ होला मैले कतिसम्म गरेको छु, केसम्म गरेको छु भनेर। सायद शेरबहादुरलाई त्यति सजिलै गिरफ्तमा लिन सम्भव छैन। यस्तै किसिमका बिचौलियाहरू इत्यादिबाट चाहिँ त्यो उनले व्यवस्थापन गरेको जस्तो लाग्छ मलाई पनि व्यक्तिगत रूपमा। अब आर्जुको हकमा सजिलो छैन। जस्तो उनलाई चाहिँ धरपकडै गर्यो भने पनि शेरबहादुर त जेल नेलबाटै त्यहाँसम्म पुगेका हुन्। अब आर्जु त सुख सहेलमा हुर्किएकी मान्छे, चारखालमा लगेर कोच दियो 2 महिना भने त उनको त दिमागी सन्तुलन नै खजमजिन्छ, त्यो ठाउँ त्यस्तो छ। सायद त्यसपछि आत्तिकी होला आर्जु चाहिँ।
अब उनी आए लगत्तै भोलिपल्ट, आज आएकै भोलिपल्ट आज चाहिँ राष्ट्रिय एउटा भेला आयोजना गरेको छ इतर समूहले। 5500 कार्यकर्ताका बिचमा उनले सम्बोधन गर्ने जुन कार्यतालिका बनाए, यो भेलालाई चाहिँ कसरी लिनुहुन्छ, यसको म्यासेज के हो?
अनि यो त अब काङ्ग्रेसभित्र यस्तो गलबद्दी 2007 सालभन्दा अगाडि 4 सालैदेखि जब राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो त्यहाँदेखि नै यस्तो कुरा भएको छ र सबै राजनीतिक दलहरू यस्तो गलबद्दीमा फसी नै आएका छन्। अब पूर्व पञ्चहरूले सम्म दल खोल्ने प्रक्रिया थाले 47 सालमा, नमिलेपछि जन्मिँदै दुईटा राप्रपा भए, चन्द समूह एउटा भयो, थापा समूह एउटा भयो, होइन। 4 सालको कुरा मैले गरिहालेँ। पहिलो राष्ट्रिय दल थियो त्यो नेपाली राष्ट्रिय काङ्ग्रेस। तत्काल दिल्ली रमण गुट र बीपी कोइराला गुट बन्यो, तीभित्र पुष्पलाल पनि थिए। त्यसपछि बीपी गुट र सुवर्ण शमशेरको राष्ट्रिय प्रजातन्त्र काङ्ग्रेस मिलेर नेपाली काङ्ग्रेस बन्यो। फेरि त्यहाँभित्र मातृका र बीपी भयो। यो चाहिँ के विषय छ र? यिनीहरूको खेती हो यो, चलिरहन्छ, लडिरहन्छन्। यो देश रहेसम्म यिनीहरूको रोइलो यही हो। यो कुनै ठुलो कुरा जस्तो लाग्दैन। यही काङ्ग्रेसको पनि 36 काङ्ग्रेस, 74 काङ्ग्रेस भन्थे। अब एमाले भित्र पनि त्यही हो, माओवादी 10 टुक्रा भयो। यो के विषय हो र भने विषय हो र यो?
त्यसो भने काङ्ग्रेस चाहिँ अलि विषय हो कि जस्तो भएर देखा पर्यो नि डाक्टर साहब।
होइन, यो त अब भनिहाल्यो नि, 36 अरे 74 त्यो रोग छँदै थियो, त्यसको निरन्तरता हो, यसमा केही नयाँ कुरा छैन।
त्यसको मतलब फुट्छ काङ्ग्रेस अब
त्यो म भन्न सक्दिनँ, तर उसको विभाजन अवश्यम्भावी छ भनेको छु मैले। किनभने त्यो वैचारिक विचार सिद्धान्त देश जनतासँग सम्बद्ध किचलो होइन, त्यो पद प्रतिष्ठा र स्वार्थसँग सम्बद्ध किचलो। जस्तो शेरबहादुर हिजो त्यहाँबाट आए, एउटा भङ्ज्या कराए जस्तो कराउँदै थिए। उनले त एउटा सुविचारित व्यवस्थित एउटा कार्यदिशा दिनुपर्ने हो नि, त्यसलाई राजनीतिक रूपमा भन्नुपर्नेमा एउटा भङ्ज्या चाहिँ छतमा कराए जस्तो गरेर धारा किट्दैछ। त्यसको के अर्थ छ, के औचित्य छ? यही हो यिनीहरूको लेभल। मलाई चाहिँ ज्ञानेन्द्रले सकेन, यस्ताले के सक्छ भन्दैछन् होइन। अब यहाँका कमैया के भन्थे, अब यसले चाहिँ यो राजा र हिन्दू धर्मको लाइन लिएर अगाडि आउँछ, अब काङ्ग्रेस उठ्यो उठ्यो भन्थे यिनीहरू
भन्थे, हिन्दू राष्ट्र र राजाको मुद्दा लिएर देउवा फर्किँदैछन् भन्थे।
भन्थे।
पहिलो जवाफ नै त्यहाँ भेटिहाले।
अब यिनीहरू फेरि त्योभन्दा पहिला यो सबै चाहिँ बालेन शाहले गरिदिन्छन् भन्थे। अब यस्तामा रमाउने मान्छे अनि ओली नै राजावादी हुन्सम्म पनि भन्न भ्याए यिनीहरूले, तर कुनै पनि कुरा त पुष्टि भएन।
त्योभन्दा अगाडि ओलीले गरिदिन्छन् भने।
यसबाट हामी हचुवामा बोल्छौँ, जे मन लाग्यो त्यो बोल्छौँ, हामी छाडा छौँ, हामी अराजकता छौँ र हामी गैर जिम्मेवार छौँ भन्ने कुरा त नाङ्गो कुरा छ। अब यस्ता छाडा अराजक नाङ्गाहरूले के गर्लान् के नगर्लान् भन्न सकिन्छ र? किनभने स्वार्थको लडाइँ छ नि त यो। मान्छेलाई अब त्यो नेपाली ब्रो भन्नेले के बुझेर त्यो स्वास्नी मार्यो होला र के भोग्नु पर्यो होला त? अहिले कसलाई फाइदा भयो होला त? स्वास्नीको ज्यान गयो, छोराछोरी सडकमा आए, आफू जेलमा गइयो। यो कुनै मानव चेतनाले गर्ने हरकत हो र यो? तर यहाँ यो गरेको भनौँ भने उहाँ भर्जिनियामा अर्काले त्यही गर्यो। घर घरमा आज यस्तो कुरा छ, जहाँ जहाँ छन् नेपालीहरू यहाँको जस्तो हरकत उनीहरूले त्यहाँसम्म विस्तार गरेर पुर्याएका छन्। यो के भन्ने यसलाई? पढेका छन्, सेन्ट जेभियर पढेका छन्, बुढा नीलकण्ठ पढेका छन्, अक्सफोर्ड पढेका छन्, हार्वर्ड पढेका छन्। अब हाम्रो स्वर्णिम वागले हार्वर्ड पढेको भन्थे होइन यिनीहरू, देखिएन त हार्वर्ड अब अहिले आएर। त्यस कारणले हामी त यस्तै हो नि ब्रो, जे हुन्छ हुन्छ।
डाक्टर साहब यो एउटा कुरा छ। अर्को सँगसँगै चर्चा के छ भने ललिता निवास मुद्दामा सर्वोच्चले माधव नेपाल र बाबुराम भट्टराईसँग चाहिँ जवाफ मागेको छ। यो मुद्दामा डामिने स्थिति बन्दै गएको हो बाबुराम र माधव नेपालको।
त्यो भनिहालेँ नि, हिजो यिनीहरू त्यही अदालत घोडा चढेर रवि लामिछानेलाई लखेट्थे। अब अहिले रवि लामिछाने ठाउँमा छन्, यिनीहरूलाई लखेट्छन्। यो वर्गीय चरित्र हो, राज्यको चरित्र हो। हिजो चाहिँ कसको पालामा हो, ज्ञानेन्द्रकै पालामा हो, कसको पालामा कान्तिपुरकै सम्पादकहरू पनि धरपकड गर्थे यिनीहरू। अब अहिले किशोर श्रेष्ठ धरपकडमा छन्। भोलि किशोर श्रेष्ठलाई त्यहाँ पुर्याउनेहरू पर्छन्। राज्यको चरित्र हो, राज्य वर्गीय हुन्छ, आफ्नो विरोधीलाई दमन गर्ने उसको धर्म हुन्छ, अदालत त्यसको अङ्ग हो। त्यो मध्ये एउटा अहिले भइरहेको छ। के नयाँ कुरा छ र?
तानियो भने पनि नयाँ कुरा भएन।
केही मतलबै छैन। के मतलबको कुरा भएर?
अहिले मतलबको कुरा चाहिँ के हो डाक्टर साहब यो देशमा?
मतलबको कुरा चाहिँ यो देश रहन्छ कि रहँदैन, यसलाई कसरी जोगाउने, त्यो हो मतलबको कुरा। बाँकी सब गफ गफाट,
त्यतापट्टि छलफलमा छन् त कोही पङ्क्ति नेपालमा?
कोही पनि छैन। मलाई जोड लगाइरहन्छन्, यसो नगरौँ, प्रधानमन्त्रीलाई डेलिगेसन जाउँ, तपाईँले ठुलो एउटा अवसर पाउनु भएको छ, यसलाई सदुपयोग गरौँ, यो तपाईँले डेलिगेसन गर्नुपर्छ भन्छन्। अब बौद्धिकहरू दुईजना भेटिने बित्तिकै दुईतिर फर्किहाल्छन्। नागरिक समाज डेड भइसक्यो, मिडिया पार्टिसन भएर गए। त्यही एउटा किशोर श्रेष्ठको हकमा चाहिँ अलिअलि सुन्यो है हल्लागुल्ला, छक्क परेमा त्यति पनि कसरी भयो भनेर। अब यहाँ सोसियल मिडियामा चाहिँ के लेखे, चाइना भ्रमण गराएको प्रतिफल किशोर श्रेष्ठले प्राप्त गरेको हो भनिदिए। किनभने त्यो भ्रमणमा त्यसरी नै मान्छे लाने ल्याउने गरिन्थ्यो। अब अरू कुराहरूमा पनि त्यस्तै छ तेरो मेरो। त्यसपछि अलग थलग भयो नेपाली समाज। बरु किशोर श्रेष्ठ कि धर्मपत्नी चाहिँ भयङ्कर रहेछन्, उनी श्रीमानको धरपकडमा मैदानमै पनि आइन्। एउटा कुरा त्यो मलाई स्वागतयोग्य लाग्यो, हिम्मत गरिन् नि जस्तै भए पनि। अर्को कुरा उनले चाहिँ नेपालमा राणा शासन आयो भनिन्, यति पनि किशोरको श्रीमतीले आएर अगाडि भनिदिनु पर्यो। खोइ त मिडियाका साथीहरू, खोइ त ऐक्यबद्धता के भएको त मिडियामाथि आज? किशोर श्रेष्ठ भनेको उनको मात्रै कुरा हो कि अरू किशोर श्रेष्ठहरू पनि अब यही बाटोमा हुन् त? खोइ त हामी कहाँ छौँ त? खोइ सोलिडारिटी हाम्रो बिचमा? किनभने जस्तो कर्म गर्यो त्यस्तो फल पाइने, यही गरियो हिजो। पत्रकार महासङ्घमा त्यही छ, अलग थलग छ, प्राध्यापक सङ्घमा त्यही छ, मजदुरहरूको त्यही छ, पार्टीहरूको त छँदैछ। मधेस मधेस भन्थे होइन, पहिचान पहिचान आदिवासी भन्थे होइन, खोइ त अहिले सबै कहाँ पुगे तिनीहरू? त्यो मुद्दालाई भजाएर आफ्नो जो गर्ने प्रवृत्ति हाबी भएको फल आज सिङ्गो समाजले भोग्नुपर्ने दिन आइपुग्यो। अब प्रधानमन्त्री भन्छ नेपालले पनि अर्काको जग्गा मिचेको छ, परराष्ट्र मन्त्री भन्छ सुगौलीको सन्धि नै हामीसँग छैन। त्यस के छ त त्यसो भने हाम्रो देशमा? हाम्रो यो नेपाल भन्ने देश जुन सुगौली सन्धि अनुसार चाहिँ निर्दिष्ट भएको थियो, त्यो निर्दिष्टता दिने आधिकारिक दस्तावेज नै छैन भने अनि यो देशको भविष्य के हुने हो त? अब त्यो बुझ्ने बुझाउने कुरा नै अहिलेको मुख्य मुद्दा हो। बाँकी सबै गफ हो। गफ त अब गजडीले चौतारामा बसेर पनि पिटिरहेको हुन्छ, अब जाँड होटलमा गएर पनि पिटिरहेको हुन्छ, जहाजमा गाडीमा हिँड्दा बस्दा चलिरहेको हुन्छ, त्यसले कुनै परिणाम दिँदैन।
डाक्टर साहब यो एउटा कुरा भयो। अब राष्ट्रियताको कुरा, पहिचान अस्तित्वको कुरा, राष्ट्रिय सभ्यताको कुरा आदि इत्यादि, धर्म संस्कृति नागरिक बचाऊ भनेर, राष्ट्र बचाऊ भनेर दुर्गा प्रसाईहरू जे अभियान गर्दैछन्, यसमा धवल शमशेर पनि मिसिए। मिसिने नपाइकन फेरि अर्को विग्रह त्यहाँ पैदा भयो भन्ने कुरा बाहिर आएको छ। भनेपछि अलिक फरक कोणबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, सभ्यता भन्ने मान्छेहरूको पनि यो हविगत भइराखेको देखिन्छ। यो राजावादी भन्ने, हिन्दूवादी भन्ने समुदाय र सम्प्रदायभित्रको यो अवस्था चाहिँ कस्तो हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब राजावादी, हिन्दूवादी, सम्प्रदायवादी भन्ने बित्तिकै त एउटा सेक्टरमा गइगयो नि त।
त्यसको प्रतिनिधित्व गर्छन् नि दुर्गा प्रसाई, धवल शमशेरहरू।
त्यो गर्छन्, त्यस्तो गर्ने भए उनीहरूको बिचमा त्यो झगडा किन हुन्थ्यो त? स्वार्थको प्रतिनिधित्व भन्ने कुरा त आफै नाङ्गो भइगयो नि। त्यो विषयगत कुरा नै थियो भने फेरि झगडा केमा त? त्यो विषयगत कुरा थिएन, पदीय कुरा नै थियो र त्यसको नेता को हुने भन्ने कुरा नै थियो त्यो।
नजन्मिँदै अघि मैले भने नि 4 सालमा राष्ट्रिय काङ्ग्रेस जन्मिने भयो, नजन्मिँदै बीपी गुट र रेग्मी गुट भयो, त्यसबाट बाहिर एउटा चोइटो पुष्पलाल गुट भयो, तिनले नै पछि गएर नेकपा स्थापना गरे। त्यसको बारेमा मैले भनिरहनु परेन, भाइहरू आफै लडाकु हो, के के लड्थे किन लड्थे जम्मैलाई थाहा छ। त्यहाँभित्र कहिले विषयगत लडाइँ भयो त, कहिले देश जनताका लागि लडे त यिनीहरू, आफू म मेरा यसमा लडाइँ भयो। त्यसपछि बल्ल बल्ल 6 सालमा काङ्ग्रेस स्थापना भयो। यसरी जोडजाड गरेर तत्काल दुई भाइमा लडाइँ भयो। फेरि कोइरालाहरूको त्यो सौतेने कलह जस्तो देखिन्थ्यो, समयले त्यो वैचारिक लडाइँ थियो भन्ने नै भयो। तर कृष्णप्रसादका दुई सौतेले छोराहरू एक आपसमा लडन्त भिडन्त गरेको देखिन्थ्यो। त्यो स्वार्थलाई टिपेर दरबारले 17 सालसम्म लग्यो तिनीहरूलाई जोतेर। अब समयले चाहिँ के देखायो भने कोइराला वैचारिक लड्थे, मातृका पदीय लड्थे। कथाको अन्त्य भयो मातृकाको, त्यही एउटा प्रधानमन्त्री अनि एउटा राजदूत भए कताको अमेरिकातिरको, त्यतिमा उनको सबै कुरा सिद्धियो। त्यो तहको मान्छे त त्यस्तो छ भने अब अहिले हामी जो मानिसबाट अपेक्षा गरिराखेका छौँ त्यहाँबाट अपेक्षा गर्नुको केही पनि अर्थ छैन। अघि पनि मैले भने 47 सालमा राप्रपा जन्माउने कुरा भयो, नजन्मिँदै दुई गुट भयो, त्यो थापा गुट चन्द गुट। त्यसपछि त्यो ब्याडबाट कमल थापाहरूको के भयो, अहिले राजेन्द्र लिङ्गदेनहरू कहाँ लड्दैछन् हामी देखिरहेछौँ, अरू कुराहरू पनि हुँदै गए। त्यसपछि यो राजावादी हिन्दूवादी भन्ने कुरा आयो। अब उनीहरू त झन् नजन्मिँदै आज दर्ता गर्ने भनेको क्या अरे हिजै फुटिसक्यो उनीहरू। वैचारिक भए पो एकता हुन्छ, स्वार्थ भएपछि कसरी एकता हुन्छ? स्वार्थले त्यहाँ अगाडि बढ्नै दिँदैन। विचार भयो भने विचारले पथ प्रदर्शन गर्छ, झगडाको प्रश्नै आउँदैन त्यहाँ। जस्तो माओवादीहरू जनयुद्ध लड्दासम्म यस्ता कुराहरू त्यति हामी सुन्दैनथ्यौँ। जब उनीहरू शान्ति प्रक्रियामा आए त्यसपछि मन्त्री प्रधानमन्त्री हुने कुरा भयो, कसकी छोरी कसकी बुहारी कसकी श्रीमती भन्ने कुरा आयो। त्यसपछि लडालड गरेर 10 टुक्रा भए, त्यसपछि सडकमा आए। यही हो कुरा,
यही हो।
इससे आगे मैं क्या कहूँ भन्छ नि हिन्दी सिनेमामा।
अब अहिले एमालेसँग फेरि लगनगाँठो कसेर अस्तित्व धानौला भन्नेमा प्रचण्ड छन्। प्रचण्डको फेरो समातेर जीवन धानौला भन्ने ठाउँमा ओली आइपुगे। धानिएला उहाँहरूको यो प्राण धान्ने खेलो चल्ला डाक्टर साहब, कति दिन धानिएला यसरी?
त्यो सजिलो त छैन, तर अर्को पक्ष अरू अरू कसरी चाहिँ आफूलाई विकसित गर्छन् भन्ने कुराले त्यसलाई चाहिँ निदो गर्छ। किनभने जस्तो रवि लामिछानेले नै पनि हामी चाहिँ निर्विकल्प हुनुपर्छ भन्ने कुरा गरे, वैचारिक अस्पष्टता त्यहाँ कति गहिरोसँग रहेछ भन्ने कुरा नाङ्गो छ। किनभने कुनै पनि चिज निर्विकल्प हुँदैन, सबै पार्टी संस्था सङ्गठन देश चलाउने कुरा त विचारै त हो। विचारविहीन जत्थाले कसरी पार्टी चलाउन सक्छ, कसरी देश चलाउन सक्छ? त्यसपछि अन्यल र दिग्भ्रम चाहिँ व्याप्त हुन पुग्छ। अहिले भइरहेको त्यही हो, किनभने कसैले पनि विचारअनुसारको आचरण। अब शेरबहादुरको एउटै अभिव्यक्तिले उनको वैचारिक धरातल के छ भन्ने कुरा नाङ्गो भएको छ, तर यतातिर कोही छलफल गर्दैन। हाम्रो शेरबहादुर दाई अब अगाडि बढे, अब केही हुन्छ भने अब हुन्छ भन्छ। अब त्यसको आधार के त भनेपछि आधार त विचारै हो। कुन ठाउँमा हामी स्खलित भयौँ र त्यो स्खलनको पछाडि के राज थियो त, त्यसको फोरफारक नगरिकन त अब बेमतलब कहाँ बसिरहेछ ज्ञानेन्द्र, त्यो अर्थकै कुरा होइन, त्यो सन्दर्भै छैन।
होइन, त्यो सन्दर्भ पनि थिएन। संविधान सभा पनि भन्न भ्याए, गणतन्त्र पनि भन्न भ्याए, धर्मनिरपेक्षता पनि भन्न भ्याए, यो मैले गरेको होइन, संविधान सभाको पहिलो बैठकले गरेको, ज्ञानेन्द्रले सकेन मलाई भन्दा त्यो असान्दर्भिक
खोइ त मिल्यो त, त्यो विषय नै छैन।
रूपमा उनले त्यो अभिव्यक्ति दिए बाहिर हामीले हेर्दा। अब त्यसको भित्र अन्तर्य छ कि केही?
होइन, अन्तर्य होला, त्यो अन्तर्य उनीहरूको भित्री कुरा भयो, हामीलाई त जे कुरा बाहिर आयो त्यसमा नै विचरण गर्ने हो। त्यसकारण मुख्य कुरा चाहिँ जुन जनविस्फोट देखा पर्यो जेनजीको नाममा, त्यसको कोपमा उनी परे, त्यसलाई सही तरिकाले फोरफारक गर्नु पर्यो नि त। उनीहरूकै कारणले त्यो विस्फोट भइरहेछ, सत्य कुरा यो हो। उनीहरूले ज्यादती गरे, अर्को सत्य त्यो हो। अब निकास के हुनसक्छ त भोलिको प्रश्न त त्यो हो नि त। अब ज्ञानेन्द्रमाथि जाइ लागे, अब के सरोकार छ ज्ञानेन्द्रसँग? उनीहरूले त्यो गर्दा हुन्छ भने ज्ञानेन्द्रले पनि एउटा प्रयास गरेका थिए टेकओभरको रूपमा, त्यो गलत थियो भन्ने कुरा उनको अहिलेको नियतिले देखाउँछ। त्यो पनि असफल भयो भनेपछि यहाँ ज्ञानेन्द्र के विषय भयो? ज्ञानेन्द्र थपकन मान्छे मार्नुको सट्टा झोली तुम्बी बोकेर चाहिँ नागार्जुनतिर लागे, त्यसपछि आफ्नो तरिकाले बाँचिराखेका छन्। त्यो एउटा नागरिक जीवन हो, त्यो त अरूलाई जसरी छ उनलाई पनि छ। अनि यसमा ज्ञानेन्द्र भन्ने कुरा कहाँबाट आयो? उनलाई अप्ठ्यारोमा पारेको छ जेनजीले, उनको चुनौती छ सरकारसँग, उनी प्रहार गरिरहेछन् ज्ञानेन्द्रलाई। के तालमेल नै मिल्दैन यसमा। त्यस कारणले ज्ञानेन्द्रले त सकेन भने तिमीहरू के सकौला भनेको कुरा सत्य छ, तर उनको जुन त्यहाँ जङ्गाई थियो नि, त्यो जङ्गीपनाको चाहिँ म केही अर्थ देख्दिनँ क्या। विचार दिनु पर्दैन। हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि केही नराम्रा सूचक र परिणामहरू आए। अब यसलाई हामी चाहिँ गहिरोसँग हृदयङ्गम गरेर देशलाई अगाडि लैजान के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, त्यसमा दत्तचित्त भएर लाग्नको लागि आफ्नो पार्टी पङ्क्तिलाई अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम चाहिँ म हाम्रो पार्टीभित्र जुन विग्रहको स्थिति आइरहेछ त्यतातिर नलाग्न र पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउनको लागि भन्छु र म त्यो प्रयोजनलाई ध्यानमा राखेर उपचारपछि देशमा फर्केको छु। यति भन्दै त सिद्धिहाल्यो नि। मलाई त्यो सब हास्यास्पद लाग्छ, तौर तरिका, अभिव्यक्ति, त्यसबाट अझै उनीहरू गम्भीर भएका छैनन् भन्ने देखिन्छ। सबैको त्यही देखिन्छ, प्रचण्डकै त्यही देखिन्छ, ओलीकै त्यही देखिन्छ, देउपाको पनि त्यो देखियो।
अब जसरी घस्रिन खोज्दैछन् पुराना नेता र पार्टीहरू, यो घस्राइले काहीँ पुग्ने छ? उहाँहरूको गन्तव्य केही छ डाक्टर साहब?
त्यसलाई त मैले विषय नै बनाएको छैन,
अब रासोपा फुट्छ अनि फेरि हाम्रा दिन आउँछ भन्ने मनोविज्ञानमा प्रचण्ड कुदिराखेको देखिन्छ। ओलीको पनि ध्यान त्यतैतिर केन्द्रित छ। अब देउवाको के हो भन्ने अर्को अब आज खुल्ला भरे सभा सकिँदा ओर्दा, तर यो घस्राइले गन्तव्य तय गरेको छ कुनै?
त्यो नै विषय होइन। यो चाहिँ खेलोमेलो गरेर पेट पाल्ने विषय हो क्या। उनीहरूलाई गन्तव्यसँग हिसाब छैन। यसै गरेर चाहिँ घिसेपिटे जीवन चलाउने, यसै राजनीतिलाई उनीहरूले यसरी नै बुझे। हिजो विचार, जनसङ्घर्ष, जनयुद्धबाट यो सब आजको परिवेश कायम भयो। त्यसपछि के भन्ने भिजन चाहिँ यिनीहरूसँग रहेनछ क्या। यिनीहरूको समस्या चाहिँ यो हो, के त भोलि जस्तो प्रचण्ड नै के त, के का लागि यो सबै अब भनेपछि उनीहरूको यो खेलोमेलो रहेछ क्या। यसरी नै जीवन चलाउने, यसरी नै बिताइदिन्छु, के छ र जिन्दगी भन्ने गीत गाउँछ नि हाम्रो नारायण गोपालले, त्यस्तै रहेछ यिनीहरूको, अरू केही देखिँदैन क्या।
यो काल पर्खिने मेलो मात्रै हो,
होइन, मर्छु भन्ने पनि थाहा छैन, काल पर्खिने कुरा पनि छैन।
मर्छु भन्ने पनि लाग्दैन।
सबैसँग मृत्यु छ भन्ने उनीहरूलाई थाहै छैन। मृत्यु पनि त अवश्यम्भावी छ, मृत्यु अवश्यम्भावी छ भन्ने हृदयङ्गम गर्ने हो भने कहाँ यस्तो हरकत गर्छ मान्छेले? त्यस्तोले त ल देशलाई अगाडि बढाउने कुरा जस्तो मण्डेलामा त्यो थियो नि त, होइन? अब मैले हिजो त्यही दक्षिण अफ्रिकामा राजदूत भएर आएको पूर्व राजदूतसँग टक गरिरहेको थिएँ। यति अराजक र अस्तव्यस्तता छ अरे त्यो दक्षिण अफ्रिकामा, कुनै पनि विदेशी नियोगहरू लुटिनबाट बचेका छैनन् अरे। त्यसमा हाम्रो नेपाली राजदूतावास पनि परेको छ। त्यो कुरा उनीहरूले देशवासीलाई भनेकोसम्म छैन। यो हदमा लुटाइ हुँदो रहेछ त्यो देशमा। भनेपछि सेतालाई रिस मात्रै गरेर त हुँदो रहेछ नि त, व्यवस्थापकीय क्षमता त हामीसँग रहेनछ नि त। हामीले राजालाई मात्रै अनेक हिसाबले चित्रण गऱ्यौँ नि त हिजो, सबै समस्याको जड यही राजा हो भन्यौँ। राजालाई हामीले छुट्टी गरिदियौँ, समाधान निस्क्यो त? के हो त राजाको अपराध, के हो त? अहिलेको गिफ्ट के हो त निमुखो नेपाली जनतालाई? उही त्यो एकजना सांसदले भनेकी छिन् नि त्यहाँ, जनतालाई एउटा ग्यास बाँड्न सक्दैनौँ, 35 वर्षको हामीलाई धक्कु लगाउँछौ भन्यो नि। अब सत्य के हो भने चाहँदैमा हामी नेपाली जनतालाई ग्यास पनि दिन सक्दैनौँ, किनभने त्यो हाम्रो उत्पादन होइन। गुड्डी हाँकेर हुन्छ, फुर्ती लाएर हुन्छ, हाम्रो कन्सटेन्ट बुझ्नु पऱ्यो नि हामीले। यो बिचबाट कोरीबाटी गरेर देशलाई रुखो सुखो खाँदै अगाडि बढाउने कुरा हो। यसको लागि जनतालाई तत्पर गराउनु पर्यो, जनतालाई मेहनती बनाउनु पर्यो, उत्पादन बिना हुँदैन है। म त्यो सम्झिरहन्छु कि एउटा बुढो मान्छे जो पेरिसको बरन्डामा बस्थ्यो र जर्मनीतिर बर्लिनतिर हेर्थ्यो र के भन्थ्यो भने एक दिन पक्कै पनि त्यो आउनेछ, किनभने भर्सायको सन्धि अन्तर्गत जर्मनीलाई यति प्रताडित र अपमानित गरेका थिए मित्र राष्ट्रहरूले, त्यो जर्मन जनताको मानसिकताले बिर्सिने लायक कुरा थिएन र बिर्सिन्छ भन्ने कुरामा त्यो बुढो मान्छेलाई विश्वास थिएन। अन्तत हिटलर जस्तो एउटा उद्दण्ड मान्छे त्यहाँ जन्मियो र उसले फेरि एकपल्ट विश्वलाई युद्धको भुमरीमा धसिदियो, जहाँ 5-6 करोड मान्छेहरूको ज्यान गयो। त्यसकारण मलाई के छ भने त्यही बुढो मान्छे सम्झिन्छु क्या म, जसरी यिनीहरूले आगो लगाएर अरूको घरमा खरानी बनाएर संसार गराएर आजको परिवेश खडा गरे, यसको प्रति प्रतिशोध पक्का पनि हुन्छ। यसको ट्रायल हो तराईमा, त्यसलाई उनीहरूले ख्याल ख्याल सम्झेका छन्। हिन्दू सम्राट कि के अरे तिनीहरूको अर्को त्यो भन्दैछन् नि, हिन्दू सम्राट नेपाल भन्दैछन्।
हिन्दू सम्राट नेपाल दर्ता त्यो छ, तर हिन्दू सम्राट सेना भन्छन् उनीहरू आफूलाई।
ल हिन्दू सम्राट सेना। अब जसरी पनि धार्मिक द्वन्द्व गराउनु छ क्या यहाँ, जातीय द्वन्द्व गराउनु छ यहाँ। त्यसलाई चाहिँ पृष्ठपोषण गर्नेहरूलाई उनीहरूले योजनाबद्ध प्रज्ञा प्रतिष्ठानमा लगे नि त, प्राज्ञ बनाएर, जसले यो देशको समाज, यहाँको सहिष्णुता, यहाँको सम्मेलनको प्रक्रिया, इतिहासको चाहिँ डोरेटो बुझेको छैन, त्यो कसरी प्राज्ञ हुन्छ ल भन्नु त?
तर भयो यहाँ बनाउँछन् नारायण ढकालहरू,
नेपो बेबी भन्छन् होइन, नारायण ढकालहरू हिजोका हलिमली गर्ने मान्छे होइन, अहिले उनका किड्सहरू कहाँ छन्? त्यस कारणले अरूका सबै नेपो भए, आफ्ना चाहिँ सत्य के हो भने यिनीहरू एउटै सिक्काको दुईटा पाटो हो।
शपथ ग्रहण सकिएर खुसियालीको भोज खान्छन् रोचक घिमिरेका घरमा। कायदा छ नि डाक्टर साहब, धेरै मान्छेको अनुहार खुलेको छ नि यसपालि यो प्रक्रियामा। नारायण ढकाल, रोचक घिमिरेहरू देखा परे नि त।
त्यस कारणले यस्तो चाहिँ कसरी हुन्छ भने एउटा वरीयता, योग्यता, विज्ञतालाई राष्ट्रले अडिट गर्नुपर्छ के, नेसनल अडिट भन्छ नि त्यसलाई। त्यो पद्धति चाहियो हामीलाई। त्यो भयो भने चाहिँ अस्तिको जुन विस्फोट हो त्यसलाई मान्छेले क्रमशः बिर्सिन्छ क्या, ए यसको पो रहेछ, किन कुकर्म त गरेकै थिए, त्यो त पक्का कुरा थियो। सुकर्म चाहिँ के त व्यवहारद्वारा सिद्ध गरिदिएको भए हामी त्यहाँ आशावादी थियौँ कि, तर उनै पात्र र प्रवृत्तिको पुनरावृत्ति हो भने त्यो आगजनीको औचित्य खोइ त भन्ने प्रश्न त मान्छेले राख्न पाउने हो नि त।
अहिले जेन्जीले उठाइसके, उठाए जेन्जीले।
उठाए
भदौ 23 गते भाग्ने हेलिकप्टर रेडी गर्नु, बालेनले हामी तिमीहरूलाई छोड्दैनौँ भनिसकेर आन्दोलनको घोषणा गरिरहेछन् नि अहिले।
भने त फेरि क्षति हुने भयो, बेहोर्नु पर्यो त सर्वसाधारणले
क्षति हुने भयो। उनीहरूले त अहिलेको त्यो जेन्जी समूह, असन्तुष्ट समूहले आन्दोलनको मिति तोकेर घोषणा गरिसक्यो।
हो। अब त्यो उनीहरू
आन्दोलन होला नहोला आफ्नो ठाउँमा छ, असन्तुष्टि त भयानक रूपमा देखा पर्यो नि,
अब यही भयो कि समस्या हाम्रो चाहिँ के भयो भने हामी चाहिँ यो नहोस्, द्वन्द्वमा हामी नजाउँ, आपसमा नलडौँ र एउटा गन्तव्य र उपायको गोरेटो समातेर अघि बढौँ, हाम्रो चाहिँ इन्ट्रेस्ट यहाँ हो क्या। त्यसो भयो भने मात्रै यत्रो क्षतिलाई पनि मान्छे बिर्सिँदै जान्छ र हामी नयाँ यात्रामा हुन्छौँ। हाम्रो यतिमा छ। उनीहरू चाहिँ पुरानै जस्तो लडन्त भिडन्त, कहाँ नियुक्ति कसको भयो, कहाँ कस्तो भयो, यस्तो भनेपछि यसको लागि हो त जेनजी विद्रोह भन्ने प्रश्न त गम्भीर रूपमा तेर्स्यो नि त। त्यसलाई चाहिँ उनीहरूले जवाफदेहितामा लिनुपर्ने भयो, यति हो कुरा चाहिँ।
त्यो सम्भावनै देखिँदैन डाक्टर साहब। अहिले अब जस्तो प्रहरीमाथि जेन्जी आन्दोलनका नाममा जस्तो खालको व्यवहार भयो, जुन खालको प्रताडनाको स्थिति भयो, त्योबाट खुट्टा टेक्न नपाउँदै अहिले आइजिपीमाथि यस्तो प्रहार छ। प्रहरीका आइजिपीमाथि जुन खालको व्यवहार दुर्व्यवहार देखा परेको छ, यसले त त्यो सङ्केत गर्दैन नि डाक्टर साहब।
अब उहाँ आइजी, अर्को गौरीबहादुर कार्की, सुशीला कार्कीहरू जब कार्की त्रय देखा पऱ्यो नि, यी त्रयले अब विचार गर्नु पर्यो उनीहरूको भूमिका के हो हिजो भनेर।
हजुर,
फल त अहिले उनीहरू अब सुशीलाले पनि तत्काल यो ओलीको विरुद्ध बाहेक यिनीहरूको लक्ष्य केही रहेनछ भनेर बालेनलाई दुत्कार्न थालिन्, मलाई अब्की दब्की गराए इत्यादि। अब यी कार्की पनि त्यति नै बेर आइजी हुने हतारोमा थिए, प्रधानमन्त्री फेर्ने हतारोमा थिए भन्ने हल्ला आएको थियो। गौरी बहादुरले त जेनजी विस्फोटमा मतियारी नै गरेको स्ट्याटसहरू जम्मै मान्छेले भनेकै छ। अब अहिले के को रोदन हो त यो? ल हामी कार्कीहरूलाई किन यसो भन्छौँ भन्नुपर्ने पर्याप्त आधारहरू चाहिन्छ कि चाहिँदैन हामीलाई? उनीहरूले आफै चाहिँ निम्ति आएको त्यो परिस्थिति हो। सत्य कुरा के हो भने यिनीहरू चाहिँ आइजीलाई फेर्न चाहन्छन् र आइजीभित्रका आन्तरिक कुराहरू त्यही मान्छेले बाहिर ल्याइदिन्छ र त्यसको मुखौटो चाहिँ खगेन्द्र सुनार हो। यति हो कुरा। 3 करोड तिमी कहाँ चाहिँ चोरी भयो भन्ने छ र ती चोरहरू आज यातना शिविरमा छन् भन्ने छ। कुरा के हो? त्यो कसरी थाहा भयो त त्यो मान्छेलाई त्यो कुरा? किनभने घरभित्र झगडा छ, त्यहाँबाट त्यो त्यहाँ पुगेको छ, सूत्रमा पुगेको छ, जो आइजी फेर्न चाहन्छ त्यहाँ पुगेको छ, त्यसबाट उसलाई त्यो अराइएको छ र ऊ त्यहाँ बकिरहेछ। यति हो कुरा। त्यसै त त्यो कुरा आएको छैन,
यसमा रुवाबासीको अर्थ पनि भएन।
खोइ त अनि अर्थै केही छैन।
डाक्टर साहब, यो एउटा पक्ष भयो। अर्को पक्ष, रवि लामिछाने किन त्रासमा छन् अहिले भन्ने पनि खुब मानिसहरू जिज्ञासा गरिराखेका छन्। उनले जुन खालको अभिव्यक्ति दिइराखेका छन्, यो अपेक्षा, जनताको अपेक्षा चाहना पुरा भएन, यो असफलता भयो भने, युवाहरू अहिलेको सरकार असफल भयो भने यो 23 गते पछिको जो 23 गतेको जुन प्रहार हो त्योभन्दा जटिल रूपमा सामना गर्नुपर्ने स्थिति आउँछ हामीमाथि भन्ने खालको अभिव्यक्ति सार्वजनिक रूपमा दिए रवि लामिछानेले, यस्तै यस्तै आशयको। यो उनको त्रास हो कि सचेतना हो कि यसलाई कसरी लिनुहुन्छ?
होइन। अब प्रतिशोध हुन्छ नि त। शेरबहादुरको आगमनले एउटा झल्को दियो त्यहाँ। अब यो प्रवृत्ति चाहिँ क्रमशः अगाडि बढेर जान्छ र जसले हिजो जे गरायो त्यो अब कोपितमा पर्ने पालो भयो, त्यो त घातक भयो। त्यसले त तर्साउँछ नि त, रवि लामिछानेले तर्साउँदैन।
खै 17,000का कङ्कालले प्रचण्डलाई तर्साएको छैन, यो देश त त्यस्तो पनि हो नि डाक्टर साहब।
अनि तर त्यो त विचार सिद्धान्त र योजनाबद्ध क्रान्ति भएको कुरा थियो नि त। यो त सिधै डढेलोबाट आइलागेको एउटा नियति हो नि त यो। त्यो जस्तै हो र यो प्रचण्ड जस्तै जनयुद्धका नायक हुन् त रवि लामिछाने, बालेन शाहहरू।
त्यो होइन नि, तर यो जेनजी जे हो यो माओवादीकै भेरिएन्ट हो डाक्टर साहब, अर्को भेरिएन्ट हो,
अब
माओवादी प्रवृत्तिकै अर्को भेरिएन्ट हो यो, त्यसो भन्छन् मान्छेहरू।
त्यसो भने जुन माओवादीले जुन नियति बेहोर्यो यसले पनि त्यही नियति बेहोर्नुपर्छ र त्यही रोदन रवि लामिछाने गर्दैछन्। मैले यसमा बुद्धि नै खर्च गर्नु परेन, सिद्धिको भने मैले बोल्नै परेन, सजिलै उत्तर आइगयो। किन मैले बेकारमा बौद्धिक टेन्सन लिने हो? त्यो स्वभाव अहिले प्रचण्डलाई पनि त्राइमाम छ होइन, छोरी पक्र्ने, बुहारी पक्र्ने, आफै के हुने छ भने अनि रवि लामिछाने पो को हुन् र त्यो नआओस् त, सिम्पल छ कुरा
अब देउवालाई त 4-5 हजार कार्यकर्ता आए जोगाइदिन, प्रचण्ड त त्यो अवस्था पनि छैन।
होइन। त्यो त भन्न सकिँदैन, किनभने प्रचण्ड पनि प्रचण्डै हुन्, किनभने यिनीहरू अप्रचण्ड हुन् क्या। यिनीहरू प्रचण्डै भइदिएको भए यिनीहरूको नुर गिरेको गिरै हुन्थ्यो। यिनीहरूले त्यसलाई मेन्टेन नगरेको हुनाले यिनीहरूले टाउको उठाउन थालेका हुन्, त्यसको रोदन रवि लामिछानेलाई छ। यसको अन्तर्य र गहिरो कुराहरू निकै नै सघन छ, त्यतातिर हामी नजाउँ, किनभने यिनीहरूको पङ्क्ति अत्यन्त अशिष्ट र असभ्य छ। भोलि मुख छोडिदेला, भ्याक्क एक थोक भनिदेला, किन बेकार हामी त्यो तनाव लिने? यसैबाट खाचाखुचुक काम चलाएर जनसङ्घर्षलाई निरन्तरता दिनुपर्ने हुन्छ।
डाक्टर साहब, समग्रमा कस्ता खालका राजनीतिक सङ्केतहरू हुन् अहिले देखा परेका र हुन्छ के अब?
यो अब सामाजिक अराजकतातिर, धार्मिक द्वन्द्वतिर, जातीय लडाइँतिर होइन, जातीय विद्वेषतिर जान सक्छ क्या। किनभने उनीहरूले त्यसरी नै प्रज्ञा प्रतिष्ठानहरू बनाए, विश्वविद्यालयहरू बनाए, अब भोलि कुटनीति पनि यसरी नै बनाउलान्। त्यसो भएपछि के हुन्छ भने मुलुक जर्जर जस्तो देखा पर्छ। विश्वास र आस्था भनेको काहीँ पनि हुँदैन। त्यसपछि अनास्था, जहिले पनि मैले भनेको छु, अयोग्यताले अनास्था जन्माउँछ, अनास्था अराजकतामा जान्छ र अन्ततः त्यही नै आतङ्कमा रूपान्तरित हुन्छ भने पनि मैले बोल्दा बोल्दै सिकेको यो मैले। जहाँ अनास्था हुने बित्तिकै, अयोग्यता हुने बित्तिकै त आफूभन्दा अयोग्य मेरो अगुवा भयो भन्ने मलाई पर्यो भने मैले त कहिले पनि त्यहाँ आस्था र भावना व्यक्त गर्दिनँ नि त। त्यसकारण जहिले पनि अयोग्यताले अनास्था सिर्जना गर्छ, तर अनास्थाले अराजकता ल्याउँछ, त्यो आतङ्कमा रूपान्तरित हुन्छ। अब अहिले यो सबै हेर्दाखेरि त्यसको लागि चाहिँ उचित वातावरण मिल्दै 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 आए जस्तो देखिँदैछ। अब विस्फोट कसरी हुन्छ त्यो भन्न सकिँदैन। जसरी भयो जेनजी ताका त्यसरी हुन्छ भन्ने अनुमान कसैलाई थियो र? टिओबी थियो, फलानु थियो, हामीलाई थाहा थियो भन्छन् प्रचण्ड। थाहा थियो भने किन त्यसलाई चाहिँ उपाय गरेनन् त उनले? अघि भाइले भनेको कुरा त्यहाँ आएर जोडिन्छ, किनभने उनीहरू जसरी पनि ओलीलाई डाँडा कटाउनेमा थिए,
ओलीले डाँडा कटाउने कुरासँगै यो सम्बन्धित छ सबै कुरा।
त्यो हो कि होइन? अब यो त सुशीलाले पनि भन्ने केही छिन् होइन, त समाधान भयो त, ओलीलाई डाँडा कटाइयो समाधान भयो त। त्यस्तै यसलाई पनि डाँडा कटाइयो, यसलाई समाधान हुन्छ त भोलि त। त्यसैले मैले के भनेको छु भनेदेखि अब चुपचाप घन्टी छाप, नेपाली जनताको जनसमर्थन यहाँ छ, अब रात दिनको रोइलो गरेर मात्रै हुँदैन। त्यसको लागि यिनीहरूलाई ठिक काम गर्छन्, ठिक काम गरून् भन्ने हाम्रो तारन्तारको सुझाव र बुझाइ थियो। तर उनीहरू पूर्ववर्ती भन्दा पनि निकृष्ट देखिए। पूर्ववर्तीले नै छनौट गरेका मान्छे डङ्की डङ। अब जेनजी भन्छन् 78 वर्षको खोके बुढालाई नेवानीको एमडी बनाइदिन्छन्। ओली भएनन् तिनी चाहिँ प्रतिगामी हुन् भन्छन्, ओलीका नियुक्तिलाई एकपछि अर्को सदर गर्छन्। त यसबाट त के बुझियो भन्दाखेरि ओलीहरूले जस्तो किसिमको शासकीय प्रवृत्ति देखाएका थिए त्यो आफैमा त गलत होइन रहेछ नि त, खालि खानपानमा मात्रै कि चलो रहेछ नि त। त्यही अधिकारीले खानपानको सूत्र बाँध्यो भने त ओलीको भए पनि सोलीको भए पनि केही पनि फरक पर्दो रहेछ नि त। भनेपछि सिंहदरबार जलाउने औचित्य खोइ त? त्यसो भने तिनै मान्छे भनिरहेछन् 28 जना काङ्ग्रेस, 22 जना एमाले, 18 जना माओवादी, हाम्रै मान्छेहरू तिनीहरू त सङ्ख्या दिइरहेछन् यिनीहरूले। अब यी अधिकारीहरूको नियुक्ति गर्दाखेरि त्यो सङ्ख्या बढ्दै बढ्दै जान्छ, लास्टमा के हुन्छ त? भनेपछि औचित्य खोइ त? नेपो बेबी नेपो केस भन्छ, 8-10 जना नेपोहरू त यहीँ गनिए। त्यहाँ नारायण ढकालको छोरो होला, दीपक प्रकाश बाँसकोटाको छोरी होली, शरद सिंहको ज्वाइँ होला, राजवैद्यको छोरो होला, भरतमोहनकी छोरी होली। अनि कसरी विरोध खतिवडाकी छोरीको घर चाहिँ आगजनी हुनुपर्ने थियो त्यसो भने? औचित्य पुष्टि भएन नि त।
भएन।
त्यसकारण यसले गलत सन्देश दिइरहेछ र उनीहरूको एउटै लक्ष्य ओलीलाई डाँडा कटाउनुसँग जोडिएको देखिन्छ। त्यो तात्विक कुरा होइन, मूलभूत कुरा होइन। त्यसको लागि यत्रो राष्ट्रिय क्षति हामीलाई स्वीकार्य छैन। त्यति कुरा चाहिँ हाम्रो हो।
यो परिस्थितिमा नागरिकहरूलाई चाहिँ के अपिल गर्न भन्न चाहनुहुन्छ डाक्टर साहब? अहिले
उनीहरूले त अब आत्मसमीक्षा गरे राम्रो हुन्छ नि त। के गर्यौँ, के भयो त आज, के सोचे थिएँ मैले, के भयो अहिले होइन। उनीहरूले त ठुलो सपना साँचेर चुपचाप घन्टी छाप गरेका थिए, परिणाममा त त्यो होइन कि भन्ने भयो। आफ्नो पङ्क्तिलाई दबाब दिनु पर्यो, किन हामीले आगो लगाएका थियौँ, किन हामीले तिमीहरूलाई छनौट गऱ्यौँ र किन यस्तो गर्दैछौ? कि आत्मसमीक्षा गर्नु पर्यो कि दबाब दिनु पर्यो। यसो गर्न पाउँदैन, हाम्रो सपना अर्कै थियो। जस्तो भन्यो नि सुकुम्बासी, पहिलो प्रहार सुकुम्बासी भयो, दोस्रो प्रहार स्वास्थ्य कर भयो, तेस्रो प्रहार शिक्षा कर भयो, चौथो प्रहार विद्युत कर भयो। नेपाललाई उज्यालो बनाउने कुलमानको विरुद्धमा भोट हाल्ने, आफ्नो घरद्वार डोजर लगाउनेलाई चाहिँ निर्वाचित गरेर पठाउने भनेपछि बालेन शाहको मात्रै टाउकामा हालेर, ओलीको मात्रै टाउकामा हालेर त समाधान भएन होला नि त।
यसमा समीक्षा गर्नु पर्यो।
यसमा समीक्षा गर्नु पर्यो।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।